सबैलाई नमस्कार, फेरि पनि म Prakash Khadka, Nepal real life YouTube च्यानलमा सबैलाई स्वागत छ।
गाउँपालिका।
फेरि पनि सबैले माया गरिदिनु होला यस्तै यस्तै भिडियो बनाउनको लागि। हाम्रो यस्तै रोमान्टिक भिडियोहरू बन्दैछ गाइज, नेपाली भिलेजमा रियल लाइफ फ्रम।
यता।
ल गाइजहरू, यो मासु हामीले चाहिँ खानालाई चाहिँ तयार भइसकेको छ। हामी चाहिँ यो मासुलाई अब खानेवाला छौँ। यो मासु खाइसकेपछि अब चाहिँ नि फेरि हामी चाहिँ अचार बनाउने मासुको लागि तयारी गर्नेवाला छौँ। भिडियो पुरा हेर्नु होला। ल हामीले चाहिँ नि फेरि अचार राख्ने मासु, चिकनको अचार राख्नलाई चाहिँ नि मसलाहरू पिनिसकेका छौँ। जुन तेलमा फुराएको मासु, अब यो मसलाहरू चाहिँ नि हालेर यसरी हामी चाहिँ त्यो मासुलाई चाहिँ अचार राख्नेवाला छौँ। त्यो अचार चाहिँ हामी खाने भाततिर खानलाई चाहिँ बनाउनेवाला छौँ। यो मसलाको परिकार बन्दैछ। गाइजहरू, चिकनको अचार यसरी रेडी भइसकेको छ। तपाईँले पनि के कसरी बनाएको छु हजुरहरूले हेरेर यस्तै गरेर पनि चिकनको अचार बनाउन सिक्नुहुनेछ अथवा बनाएर आफै खानु पनि हुनेछ। यसरी चाहिँ नै हामीले मसलासहित बट्टामा फिट गरेका छौँ। गाइजहरू, भिडियो यस्तै यस्तै भिडियो हेर्नलाई चाहिँ मलाई लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला। हस् त, अब चाहिँ हाम्रो अर्को पार्ट सुरु हुनेछ। त्यस्तो सकिएपछि हामी चाहिँ नि अब खानालाई रोटीको तयारी हुँदैछ। गाइजहरू, रोटी बन्नेवाला छ। यही समयमा हामी रोटी खानेछौँ, रोटी र सिस्नो खानेवाला छौँ है।
के हो अन्जली?
कट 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 कट
जे गर त्यही सिक्नुपर्छ। त्यही जानु हुँदैन क्या।
सदस्य होइन।
जो म भए पनि एक अध्यक्ष पनि आउने भने चार मध्ये।
अरू पनि पत्ता आउँछन् त।
यसरी चाहिँ सिस्नो तयारी हुँदैछ हाम्रोतिर। अब चाहिँ मकैको रोटीहरू भइसकेको छ तयारी। हामीले सिस्नो र रोटी यसरी खाने गरेका छौँ। यो चाहिँ हामी घरको अर्ग्यानिक खानाको रूपमा लिनेछौँ गाइजहरू। यस्तै गर्दै हामी अगाडि बढेका छौँ। अब भैँसीको दुध लाउन सुरु हुनेछ। दुध धोएर अब लाउनेवाला छौँ। भैँसी धोएर दुधसँग पनि हामी खानेवाला छौँ गाइजहरू। कसरी खाने अब हेर्नु होला हजुरहरूले।
हेर्नु न, म हेर्दिनँ कि, हेर्दिनँ, हेर्दिनँ त्यही त, हेर्दिनँ क्या।
फोनमा भने के भयो?
भिडियो मात्र रहेछ।
ड्याडी खै?
तर्केन।
किन?
त्यो कुर।
के झगडा गरेर आउँदै यहाँले?
चाबी हरायो त्यो।
पानी त धेरै खान्न रहेछ पाराले। अहै, त्यति क्या?
गोठकोलाबाट तर्पेन मैले अहिले।
ठेउ फुट्या होला।
बुराउँसा हो नि।
माइजर उपर चढ्यो हुन्छ।
छेउ।
छेउ।
हाल्नु।
त्यहाँ साल को जाने हो?
फेरि पनि सबैलाई धन्यवाद दिन चाहन्छु। नेपाली धेर लाइफ युट्युब च्यानलमा सबैलाई स्वागत छ। मलाई माया गरिदिनु हुने सम्पूर्ण मेरो साथी प्रेमी लगायतका सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। म चाहिँ एउटा गाउँको सानो भ्लगर हो, त्यो भएर हजुरहरूको सामु यस्तै यस्तै गाउँका भिलेज लाइफ भिडियोहरू र अर्ग्यानिक पपुलर भिलेज लाइफ स्टाइलहरू यस्तै देखाउन गइरहेको छु।